नमस्कार, स्वागत छ तपाईहरुलाई ओभर पावर टेकमा। आजको यस भिडियोमा म तपाईहरुलाई हाम्रो नेपालमा वाइफाई ह्याक कसरी हुन्छ अनि यसबाट कसरी बच्न सकिन्छ भनी जानकारी गराउने नै छु र तपाईहरुको समय खेर नफालिकन हामी आफ्नो भिडियोतर्फ लागौँ।
रातो र चन्द्र सूर्य।
नेपालमा अहिले धेरै जस्तो मानिसको वाइफाई ह्याक भइरहेको छ र यसले गर्दा इन्टरनेट स्लो भएर आइएसपीलाई कल गरी थर्काउनेको सङ्ख्या बढ्दै गएको पाइएको छ। नेपालको इन्टरनेट यसै स्लो, तीमाथि अरूले ह्याक गरेर चलाइदिएपछि मानिस बौलाउन मात्र बाँकी हुन्छ। र यो सबको मुख्य कारण नेपालमा बढ्दै गएको ह्याकरको सङ्ख्या हो। यहाँ अहिले घर घरमा ह्याकर छन्। छिमेकीले वाइफाई जोड्यो कि हेर्दा हेर्दै एन्ड्रोइड डम्पर र WPA WPS tester जस्ता अरू थुप्रै एन्ड्रोइड एप्लिकेसन र कम्प्युटर सफ्टवेयरद्वारा वाइफाई ह्याक गरिदिन सक्छन्। बच्चाहरू वाइफाई ह्याक गरेर क्लास अफ क्लान्स खेल्न पाउँदा निकै खुसी महसुस गर्छन् भने अरूको वाइफाईबाट एनिमे हेर्नको मजा झनै छुट्टै हुन्छ। वाइफाई ह्याक गर्नको लागि फोन रुट गर्नुपर्छ भन्ने कुरा यहाँ बच्चा बच्चालाई पनि थाहा छ। तर फोन रुट गर्नु भनेको के हो, त्यसको फाइदा बेफाइदा के हुन्छ, कसैलाई केही थाहा छैन। झन् अरूको हाई स्पिड इन्टरनेट ह्याक गर्न सकियो भने त त्यसको दसैँ आए झैँ हुन्छ। जबसम्म नेपाल सरकारले नै ह्याकरको सङ्ख्या कम गर्नको लागि कुनै नियम लागू गर्दैन तबसम्म नेपालमा वाइफाई ह्याकिङ हुनुबाट जोगाउन एकदम गाह्रो छ। नेपाल सरकारले प्रयास नै नगरेको होइन। अहिले काठमाडौँको विभिन्न ठाउँमा फ्री इन्टरनेट दिइरहेको छ र जहाँसम्म मलाई थाहा छ यो फ्री इन्टरनेटको स्पिड 1 Mbps छ, किनकि मैले आफैले यो इन्टरनेटको स्पिड टेस्ट गरिसकेको छु। र यदि तपाईँ पनि इन्टरनेटको स्पिड टेस्ट गर्न चाहनुहुन्छ भने मैले बिर्सेँ साइट, छोडिदिनु त्यो कुरा। यो सब वाइफाई ह्याकिङ रोक्न गाह्रो त छ तर असम्भव भन्ने छैन। यस्ता खतरा ह्याकरहरूबाट बाँच्नको लागि, आफ्नो वाइफाई ह्याकिङ हुनुबाट बचाउनको लागि आफ्नो राउटरको एडमिन पेजमा गएर WPS of मात्र गरिदिए पुग्छ। त्यति गरेपछि यी आफूले आफूलाई ह्याकर सम्झिनेहरूले बाउको बिहे देख्नेछन्। त्यति गरेपछि यी आफूले आफूलाई ह्याकर सम्झिनेहरूले बाउको बिहे देख्नेछन्। यो कुनै कविता भनिरहेको छुइनँ म। राउटर अनुसार WPS of गर्ने तरिका फरक हुन्छ। युट्युबमा गएर how to turn off WPS on फलाना राउटर भनेर सर्च गर्नुहोस्, तपाईँले हजारौँ ट्युटोरियलहरू पाउन सक्नुहुनेछ। अनि वाइफाईको पासवर्ड हप्ता 15 दिन या महिना महिनामा चेन्ज गरिदिनु भयो भने एकदम तपाईँको लागि फाइदा हुनेछ। र वाइफाईको पासवर्ड राख्दा आफ्नो नाम या गर्लफ्रेन्डको नाम या फोन नम्बर नराख्नुहोला। अल्फाबेट र नम्बरको कम्बिनेसन र यस्तो कम्बिनेसन राख्नुहोस् जुन चाहिँ आफूले पनि सम्झिन सक्नुहुन्न। नेपालमा योभन्दा खतरा ह्याकरहरू खासै छैनन्। जो रियल ह्याकरहरू छन् तिनीहरूले अरूको वाइफाई ह्याक गर्ने काम गर्दैनन्। र थप जानकारीको लागि तल कमेन्ट बक्समा प्रश्न गरिदिनु होला। र यो जानकारी दिएकोले आफूले आफूलाई खतरा ह्याकर सम्झिनेहरू जुन एन्ड्रोइड डम्परको एक्सपर्टहरू छन् तिनीहरूले मलाई यसरी नै आक्रमण गर्न सक्छन्। यो जुन गेम प्ले भिडियो तपाईँले देख्नुभएको छ यो डेडली नाइट युट्युब च्यानलबाट लिएको हो र यो नेपाली गेमिङ युट्युबर हो, उसको च्यानलको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु, एकताल चेक गरिदिनु होला। एकदम बबाल बबाल भिडियोहरू बनाउँछ, गेमिङ भिडियोहरू। उसको भ्युवर्स नभएको कारणले गर्दा कुनै कुनै भिडियो इङ्ग्लिसमा समेत बनाउन थालेको छ। र यदि तपाईँलाई यो भिडियो मन परेमा या तपाईँलाई यो भिडियो मन नपरेमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यस्तै रमाइला टेक्निकल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब मात्र नगरी बेल आइकन पनि प्रेस गर्नुहोला। र जय नेपाल, जय ओभर पावर टेक।